साफको भोलिपल्टदेखि लिएर हामीले चाहिँ ग्राउन्डलाई चाहिने पानी, मल र हामीले विदेशी क्रिकेटर आइसिसीसँग को समन्वय गरेर बन्दुलालाई बोलायौँ। आज ग्राउन्ड तपाईँले जुन देखिरहनु भएको छ यो हराभरा देखिएको छ र हामीले जुन यो नेटहरू, जालीहरू जुन भत्किएको थियो त्यसलाई पुनः जीवित गऱ्यौँ। अब साइड स्क्रिन एकदमै खतम अवस्थामा थियो, त्यसलाई एकदम मर्मत गऱ्यौँ। त्यसपछि हाम्रो पेभिलियन, खेलाडी बस्ने पेभिलियनको रुमको अवस्था एकदमै खतमै थियो, त्यो जीर्णोद्धार गऱ्यौँ। त्यसपछि हाम्रो ग्राउन्डको भित्र बाहिरको आउटफिल्डको ग्राउन्डलाई पनि हामीले डोजर स्काइभेटर ल्याएर छिलछाल गरेर एकदमै राम्रोसँग बनायौँ र नेट प्र्याक्टिसको लागि पनि हामीले जति यहाँ ग्राउन्डलाई मध्यनजर राख्यौँ, हामीले नेटको भित्रको पनि बाहिरको भागलाई पनि हामी त्यत्तिकै नै मध्यनजर राखेर हामीले र सुरक्षाको हिसाबले पनि एकदम बार लगाएर घेरेर सबै कुरोमा जस राम्रै गरेको छौँ। नयाँ बिल्डिङ जुन अहिले देखिरहनु भएको छ होइन, त्यसमा हामीले प्रत्येक रुमलाई पार्ट बाई पार्ट जोडेर होइन अफिसियल बस्ने र स्कोर बस्ने, यो सबै चाहिँ नयाँ रुम बिल्डिङ बनायौँ होइन। त्यसमा राखेबाको पनि सहयोग थियो, हामीले आयोजना गर्न पायौँ। क्यान जुन 3.5 वर्षपछि आइसकेको खण्डमा यसलाई यति खुसी हामीले लिएको छौँ कि यसको एउटा पनि चुक हामीबाट नहोस् भनेर हामीले त्यो साथमा लिएको छौँ।